बेसिकली साइलेन्ट पिक्स चाहिँ हाम्रो एउटा YouTube channel, for example podcast जस्तै एउटा डिजिटल मिडिया हो। यो हाम्रो टिभी चाहिँ होइन कम्प्लिटली, तर तपाईँहरूले बनाउने जस्तै ब्लग भिडियोको एउटा कन्सेप्ट चाहिँ हामीले तयार पारिराखेका थियौँ। विगत लामो समयदेखि यसको तयारी भइरहेको थियो। कन्सेप्ट चाहिँ कसरी आयो भन्दा नि, तपाईँ हामी जस्तै युथहरू नेपाल बाहिर रहेर पनि नेपाललाई माया गर्ने, नेपाली कला संस्कृति मन पराउने, नेपाली कम्युनिटीसँग जोडिने, विदेशमा भएको पनि इन्फर्मेसन नेपालीमा सेयर गर्ने उद्देश्यका साथ केही न एउटा बेसिक प्लेटफर्म हामी युथहरू, जेनरल युथ, नर्मल युथ, किनकि हाम्रो पहुँच त त्यस्तो धेरै माथि छैन, सामान्य आम जनताको लागि, तपाईँ हामी जस्तै आम युवाहरूको लागि केही बेसिक एउटा प्लेटफर्म, यदि तपाईँहरूसँग पनि कुनै ट्यालेन्ट छ भने यो ट्यालेन्ट सेयर गर्ने प्लेटफर्म, इन्फर्मेसन सेयर गर्ने प्लेटफर्म चाहिन्छ नै भनेर विगत लामो समय 6-8 महिनादेखि तयारी गरिराखेका थियौँ। त्यति सामान्य लक्ष्य नै हो भनौँ मैले सुरुमा, बेसिक इन्फर्मेसन सेयरिङ।
कन्सेप्टको कुरा गर्नुपर्दा चाहिँ पोडकास्ट बनाउने भनेर धेरै पहिलेदेखि हिँडिरहेको होइन, त्यो अनुसारको प्लेटफर्म अब नपाएको भन्ने कि आफूले त्यो प्लेटफर्मलाई चाहिँ कन्सेप्चुअलाइज गर्न नसकेको भनौँ होइन। हिँड्दा हिँड्दै चाहिँ अब पोडकास्ट किन चाहिन्छ, कम्युनिटीलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ भन्ने कुराहरूले चाहिँ पोडकास्ट एउटा माइन्डमा चाहिँ ब्याक अफ the mind थियो नै, तर त्यो टाइमिङ वाइज चाहिँ त्यो टाइम मिलिरहेको थिएन। र अहिले चाहिँ अब हामी यसरी दुवैजना भेट भइयो होइन, हाम्रो अब ब्याकग्राउन्डमा अर्को साथी पनि हुनुहुन्छ, हामी तिनजना यसरी काम गर्दाखेरि चाहिँ I think this is the best time भन्ने हिसाबले चाहिँ अहिले हामीले सुरु गर्न खोजिरहेछौँ।
बेसिक भन्दाखेरि यो हाम्रो साइलेन्ट पिक्स चाहिँ त्यस्तो कमर्सियल मिडिया प्लेटफर्म चाहिँ होइन, एउटा प्रोफेसनल प्लेटफर्म मात्रै हो। हामी चाहिँ कमर्सियलले चाहिँ अहिले जाने सोचमा छैनौँ व्यावसायिक रूपमा, तर जुन तपाईँहरू हामी युवाहरू छौँ, हामीलाई हामी माझभित्र भएका ट्यालेन्ट, केही हाम्रा देखाउन नसकेका प्रतिभा होइन, तपाईँले सेयर गर्न चाहिरहेको इन्फर्मेसन तर समाजमा पुर्याउनलाई कुनै प्लेटफर्म नभएको अवस्थामा तपाईँलाई चाहिँ तपाईँ हामी जस्तै बेसिक युवाहरूलाई प्लेटफर्म चाहिन्छ। हामी युवाहरूले पनि केही गर्न सक्छौँ, हामीले पनि समाजको लागि केही गर्न सक्छौँ भनेर एउटा बेसिक स्रोत मात्र हो यो।
अब यसको अब्जेक्टिभ चाहिँ अफकोर्स इन्फर्मेसन सेयरिङ नै हो होइन, अब podcast, video podcast with information sharing. अब हामीले चाहिँ सकेसम्म कम्युनिटीलाई बेनिफिट हुने अब खालको कन्टेन्टहरू ल्याउने कोसिस गरिरहेछौँ इन्फर्मेसन वाइज अब होइन, किनभने न्युजहरू त धेरै हुन्छ, न्युजसँगै नोइज पनि हुन्छ, न्युज र नोइजलाई छुट्याउन चाहिँ गाह्रो पर्छ। त्यो हिसाबले चाहिँ हाम्रो तर्फबाट आउने चाहिँ प्योरली इन्फर्मेसन बेस्ड होइन, फ्याक्टमा बेस्ड भएर इन्फर्मेसन आउने किसिमको बनाउने चाहिँ हाम्रो एम अब्जेक्टिभ त्यही नै हो।
अब डाइरेक्टली इन्डाइरेक्टली बेनिफिट त धेरै नै हुन्छ। इन्फर्मेसन पाएपछि राइट मान्छेले राइट इन्फर्मेसन पायो भने त्यही इन्फर्मेसनबाट नै अहिलेको दुनियाँमा धेरै मान्छेले अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्ने, मैले जानेको आइडिया तपाईँले सेयर गर्ने बित्तिकै तपाईँ एक स्टेप अगाडि बढ्न सक्ने चान्स पनि आउँछ। तपाईँले अवेर गराउनु भएको खण्डमा ऊ ब्याक हुन सक्ने अवस्था पनि आउँछ। अवेरनेस प्रोग्राम प्लस इन्फर्मेसन सेयरिङले गर्दा personal growth plus community growth हुने भएको कारणले मिडिया भनेको त तपाईँको आवाज बोल्ने ठाउँ हो होइन, जहाँ तपाईँले आवाज बोलिराख्न पाउँदा तपाईँको आवाज संसारभरि पुग्ने चान्स पनि हुन्छ। हामी त्यति ठुलो मिडिया त होइन, तैपनि मिडिया वाइज भन्दाखेरि हरेक मान्छेलाई कम्युनिटीसँग जोड्नलाई एउटा कुनै न कुनै माध्यम चाहिन्छ। हाम्रो साइलेन्ट पिक्स चाहिँ सानो एउटा माध्यम हो, पोडकास्ट हो त्यसकै लागि।
सोसाइटीलाई प्रोज नै छ, किनभने अहिले जुन तरिकाले अस्ट्रेलियामा नेप्लिज कम्युनिटी बढिरहेछ होइन, त्यो अनुसारको रिलायबल इन्फर्मेसनहरू पाउने ठाउँहरू एकदम कम छन् र एउटा फर्म अफ एन्टरटेनमेन्ट पनि अलिकति कम देख्छु म चाहिँ होइन। पोडकास्टहरू नभएका त होइनन्, तर त्यो जुन किसिमको इन्फर्मेसन आउनुपर्ने चाहिँ त्यो आएको चाहिँ म देख्दिनँ, एउटा जेन्युन पोडकास्ट चाहिँ म देख्दिनँ होइन। त्यो हिसाबले हामीले जुन यो साइलेन्ट पिक्सको कन्सेप्ट छ त्यो कन्सेप्टबाट चाहिँ जेन्युन रिलायबल इन्फर्मेसन, अलिकति सोर्स अफ इन्टरटेनमेन्ट, सबै कुराको एउटा मिक्स्ड प्याकेज बनाएर चाहिँ हामी ल्याउन खोजिरहेछौँ, जसले चाहिँ कम्युनिटीलाई अल्टिमेटली अफकोर्स बेनिफिट नै गर्छ।